योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1 सँग सम्बन्धित रहेका क्वेसन एन्सरहरूको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर अथवा योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ, ठिक छ नि। र यो च्याप्टर 2 भनेको law of contract and other liabilities भन्ने जुन च्याप्टर छ, करार र अन्य दायित्व सम्बन्धी कानुन भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसन्समा अप टु 30 मार्क्ससम्ममा क्वेसन सोध्न सक्छ। त्यस कारणले हामीले यो च्याप्टरमा एकदमै धेरै क्वेसन्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। मजाले हेर्नु होला, लगभग 3-4वटै पार्ट्स बन्छन् होला यो भिडियो यो च्याप्टर्सको है त। ल, पहिला सुरुमा हामीले पास्ट ट्यु 2080 मा आएका क्वेसनहरू सोल्युसन गर्छौँ र त्यसपछि आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा पनि मजाले डिस्कस गर्छौँ। क्वेसन र एन्सर दुइटै मजाले डिस्कस गर्छौँ है त। र यहाँ एन्सर तपाईँहरूले मैले केही कुराहरू भन्छु, केही कुराहरू यहाँ तपाईँले आफै पनि पढ्न सक्नुहुन्छ, एकदमै सिम्पल भाषामा लेखिएको छ, ठिक छ नि। ल, अब हामी क्वेसनतिरबाटै जाऊँ। पहिलो क्वेसन्स रहेको छ ट्यु 2080 मा आएको, what are the difference between contingent contract and wagering contract, explain with example. यो संयोगिक करार र बाजी करार बीचका भिन्नताहरू इक्जाम्पलसहित प्रश्न गर्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा त अब हामीले संयोगिक करार भनेको के हो, कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेको के हो र वागरिङ भन्छ के भन्छ, यसलाई प्रोनाउन्सिएसन्स हो। यो भनेको नेपालीमा बाजी करार भनेको के हो, त्यो कुराहरू हामीले सर र पहिला सुरुमा यो बुझौँ। त्यसपछि यो इक्जामिनेसन्समा लेख्दा पनि हुन्छ, यही क्वेसन्स आयो भने यो पहिला सुरुमा डिफिनेसन्स पनि लेख्दा अझ बेटर हुन्छ कि डिफ्रेन्स बिट्विन भन्ने बित्तिकै सिधै डिफ्रेन्स बिट्विनमा नगएर यसको थोरै डिफिनेसन्स दिएर जाँदा राम्रो हुन्छ है त। ल, अब सुरुमा अब हामीले संयोगिक करार भनेको के हो त्यो बुझौँ है। संयोगिक करारलाई इङ्ग्लिसमा कन्टिन्जेन्ट कन्ट्र्याक्ट भनेर भन्छ है त। ल, संयोगिक करार भन्नाले यस्तो सम्झौतालाई बुझिन्छ जुन कुनै भविष्यमा हुने वा नहुने अनिश्चित घटनामा निर्भर हुन्छ। अनिश्चित घटनामा निर्भर हुने रहेछ है त। संयोगिक भनेको संयोगमा हुने कुराहरू रहेछ कि संयोगमा हुने कुराहरू रहेछ भनेर बुझ्ने। भन्नुको मतलब संयोगमा त जे पनि हुनसक्छ त, अनिश्चित कुराहरू हुनसक्छ नि त संयोगमा हुने कुराहरू होइन। अनिश्चित कसै ठ्याक्क भेट्दिन सक्छ, त्यो संयोग मिल्या हो भन्ने कुरा बुझिन्छ नि त होइन। भन्नुको मतलब तपाईँहरू कसैसँग भेट्नुभयो भने त्यो संयोगले कहिलेकाहीँ नभेटिने व्यक्ति भेटिन सक्छ नि त होइन। भेट्न चाहिरहेको तर नभेटिरहेको व्यक्ति भेटिन सक्छ। भन्नुको मतलब अनिश्चित घटना भयो नि त, त्यो अनिश्चित घटनामा निर्भर हुन्छ भने त्यसलाई हामी संयोगिक करार भनेर भन्छौँ भनेर त्यति बुझे भयो है। जस्तो इक्जाम्पलको लागि इक्जाम्पलबाट नै अझ प्रश्न भइन्छ। यो इक्जाम्पल हेर है, यदि रामले एउटा घर किन्छ र त्यो घर नष्ट भएमा बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ भने त्यो सम्झौता एक संयोगिक करार हुन्छ होइन। रामले एउटा घर किन्छ तर त्यो घर नष्ट भएमा बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ भने त्यो सम्झौता एक संयोगिक करार भयो होइन। त्यो कुराहरू बुझ्ने। अब यहाँनिर यो घर नष्ट हुने नहुने भन्ने कुरा त अनिश्चित कुरा हो नि त होइन। र त्यो घटना भयो भने चाहिँ क्षतिपूर्ति दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि त हुन सक्ला नि त होइन। घर नष्ट हुँदैमा क्षतिपूर्ति पाइन्छ भन्ने छ कि छैन, छ र छैन नि त होइन। त्यस कारणले गर्दाखेरिमा यो संयोगिक करार हो भनेर हामीले बुझ्न सक्छौँ है त। ए ल, अब त्यस्तै गरेर अर्को यो वागिरिङ भन्छ के भन्छ, वाजरिङ के भन्छ है, त्यो प्रोनाउन्सिएसन बुझ्ने, बाजी करार भन्छ यसलाई नेपालीमा। अब यो बाजी सम्झौता भने के त त्यो पनि बुझौँ है, इक्जाम्पलसहित बुझौँ होला। ल, बाजीको सम्झौता भन्नाले यस्तो सम्झौतालाई जनाइन्छ जहाँ दुई पक्षहरू कुनै अनिश्चित घटनाको नतिजामा पैसा वा मूल्यको लेनदेन गर्ने सहमति गर्छन् होइन। कुनै एउटा दुई पक्षहरूबिच कुनै अनिश्चित घटनाको, यो पनि अनिश्चितै कुरा हो है, निश्चित कुरा होइन यो बाजीकर भने पनि, तर अलिकति डिफ्रेन्स छ। बाजीको सम्झौता भन्नाले यस्तो सम्झौतालाई जनाइन्छ जहाँ दुई पक्षहरू कुनै अनिश्चित घटनाको नतिजामा पैसा वा मूल्यको लेनदेन गर्ने सहमति गर्छन् होइन। अनिश्चित घटनाको भविष्यमा के हुन्ला भन्ने, होला कि नहोला भन्ने, नहुन सक्ने अथवा हुन सक्ने होइन, अनिश्चित कुराको बारेमा चाहिँ त्यो सहमति गर्छन् भने त्यस्तालाई हामीले बाजीगर करार अथवा वागिरिङ करार, वाजरिङ के भन्छ है यसलाई प्रोनाउन्सिएसन वाजरिङ करार भनेर भन्छौँ। प्रोनाउन्सिएसनको कुरा त्यो छोड्ने है। ल, अब जस्तो श्याम र रामले शर्त लगाए कि यदि नेपालले क्रिकेट खेल जित्यो भने रामले श्यामलाई रु 1000 तिर्छ, नभए श्यामले रामलाई यस्तो सम्झौता बाजीको सम्झौता हो। जस्तो अनिश्चित कुरा भयो नि त होइन। बाजी त गर्यो तर त्यो जित्न पनि सक्छ नजित्न पनि सक्छ होइन, भने त्यसलाई हामी चाहिँ संयोगिक करार भनेर, सरी बाजी करार भनेर भन्छौँ। त्यो दुइटै उस्तै उस्तै लाग्न सक्छ हेर्ने एकचोटि राम्रोसँग, तर फरक छन्। यी दुवै किसिमका करारहरू उस्तै लाग्छन् तर यिनीहरूका बिचमा आधारभूत रूपमा भिन्नता रहेको छ होइन। भने नै होइन, दुइटै अनिश्चित जस्तो हुन्छ तर केही भिन्नताहरू छन्। अब यो अझ प्रष्ट है, यो डेफिनेसन्स र इक्जाम्पल मात्रै भयो, डेफिनेसन र इक्जाम्पलबाट क्लियर नहुँदाखेरिमा अझ यो डिफ्रेन्स बिट्विनबाट अझ क्लियर हुन्छ। ल यसलाई यहाँ हेरौँ। ल यो 8-10 वटा पोइन्ट्सहरू लेखिदिनुपर्छ है, 10 मार्क्समा आएको क्वेसन हो पोहोर साल। ल कन्टिन्जेन्ट कन्ट्र्याक्ट यो भयो है। ल अब यसमा चाहिँ सरस्वती तपाईँहरू म भन्दै जान्छु, तपाईँले सुन्दै जाने है त, अक्षर नबुझ्न सक्नुहुन्छ, त्यस कारणले म पढिदिन्छु यहाँ। अब डेफिनेसन त बुझिसकियो नि त होइन, त्यही कुरा छ। भविष्यमा कुनै अनिश्चित घटना हुने वा नहुने आधारमा छ यो है, यो करार यस्तोमा रहेछ, भविष्यमा हुने नहुने कुरामा छ, भविष्यमा हुने अनिश्चित घटनाको नतिजामा। अब यो हुने नहुने कुरामा छ, यो चाहिँ अनिश्चित घटनाको नतिजामा पैसा जित्ने वा गुमाउने शर्तमा गरिने सम्झौता हो कि। जस्तो अघिको इक्जाम्पल हेऱ्यौँ नि त हामीले, अघि हामीले के भन्यौँ त भन्दाखेरिमा यसको इक्जाम्पलमा यदि एउटा रामले चाहिँ घर किन्छ र त्यो घर नष्ट भएमा बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ भने त्यो एउटा संयोगिक करार भयो कि। अब त्यो चाहिँ घर किन्छ, घर नष्ट हुन्छ होइन भन्ने कुरा चाहिँ अनिश्चित कुरा हो कि, त्यो पनि घटना हुन्छ या नहुन्छ भन्ने आधारमा सम्झौता। दुइटै कुराहरू उस्तै उस्तै लाग्छ है, अलिकति ध्यान दिने, तर फरक छन् थोरै थोरै। अनि अर्को यो बाजी करार भनेको चाहिँ भविष्यमा हुने अनिश्चित घटनाको नतिजामा पैसा दिने वा गुमाउने शर्तमा गरिन्छ कि। अब यसमा चाहिँ शर्त हुन्छ कि, शर्त गरिएको हुन्छ। यसमा चाहिँ सम्झौताको, यसमा चाहिँ नहुने हुन्छ कि हुन्न भन्ने कुरा छ, हुन त यसमा पनि हुन्छ कि नहुन्छ भन्ने हो, तर यसले चाहिँ के देखाउँछ त बाजी करारले भन्दाखेरिमा कुनै पक्षले चाहिँ पैसा जित्न सक्छ, कुनै पक्षले चाहिँ पैसा प्राप्त गर्न सक्छ, तर त्यो घटना पनि अनिश्चित नै त हुन्छ नि। जस्तो फुटबलको कुरा अथवा क्रिकेटको कुरामा हामीले इक्जाम्पल दियौँ, त्यो कुराहरू बुझ्ने है। ल अब अर्को हेरौँ, पक्षहरूलाई घटनामा वास्तविक चासो हुन्छ, यसमा वास्तविक चासो हुन्छ, पक्षहरूलाई घटनामा कुनै वास्तविक चासो हुँदैन। अब यो घटना त्यो क्रिकेट जितोस् नजितोस् त्यो खासै चासो हुँदैन, तर यसमा चाहिँ चासो हुने रहेछ भन्ने कुरा भयो। अब अलि अलि बुझ्दै गइन्छ है त के के डिफ्रेन्स छ भन्ने कुरा। जोखिमबाट बच्ने वा सुरक्षा दिने उद्देश्य हुन्छ होइन, यो बच्ने सुरक्षा दिन्छ होइन। अब यो यसमा चाहिँ अब आगलागी भयो भने सुरक्षा दिन सक्ने उद्देश्य हुन्छ नि त होइन, त्यो जस्तो बिमा कम्पनीले दिन्छ नि त होइन क्षतिपूर्ति। तपाईँले घर आगलागी भएको घरको कसैको चाहिँ बिमा गर्नुभएको छ भने त्यो केही प्रतिशत क्षतिपूर्ति दिने व्यवस्था हुन्छ, त्यो भनेको संयोगिक करारभित्र पऱ्यो। त्यसै गरेर केवल पैसा कमाउने उद्देश्यले गरिने अनुमान वा सट्टेबाजी हो यो। अब यहाँ मेन डिफ्रेन्स त के रहेछ त, यहाँबाट पनि बुझिन्छ कि यसमा डिफ्रेन्स छ भन्ने कुरा। जोखिमबाट बच्ने या सुरक्षा दिने उद्देश्य हुन्छ यसको होइन। जस्तो भविष्यमा अनिश्चित, अघि नैकै इक्जाम्पल हेर्ने भने जस्तो घर नष्ट भयो होइन, घर नष्ट भयो भने त्योबाट चाहिँ नष्ट हुने त अनिश्चित कुरा हो नि त, अनि यो बाजी गर्ने कुरा नि अनिश्चित कुरा हो, तर यो संयोगिक करारबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, सुरक्षा प्राप्त गर्न सक्नुहुन्छ त्यो जोखिम भए पनि। तर योबाट चाहिँ अनुमान अथवा बाजी चाहिँ योबाट अनुमान गरेको कुरा हो, कसैको मिल्न सक्छ कसैको नमिल्न सक्छ, त्यो कुराहरू यहाँ बाजी करारमा हेर्ने। जोखिमबाट बच्ने वा सुरक्षा दिने उद्देश्य हुन्छ, बिमा भइहाल्यो, केवल पैसा कमाउने उद्देश्यले गरिने हुन्छ यो होइन। जस्तो कसैको प्रेडिक्सन गर्यो भने त्यो पैसा कमाउने उद्देश्य त हो नि होइन, तैँले जितिस् भने हाफ हाफ गर्नुपर्छ है भन्ने कुरा हो होइन। त्यस्तै अर्को हेरौँ, एक पक्षले मात्र कबोल वा प्रतिज्ञा गरेमा पनि दायित्व सिर्जना हुनसक्छ, यसमा दुवै पक्षले कबोल गर्नुपर्छ, यो पनि त डिफ्रेन्स भयो नि त होइन। त क्रिकेट चाहिँ क्रिकेटको बाजी राख्ने क्रममा चाहिँ तैँले जितिस् भने मैले दिने, तेरो टिमले जित्यो भने चाहिँ मैले दिने, मेरो टिमले जित्यो भने तैँले दिने भनेर त्यो कबोल हुन्छ भने यसमा चाहिँ एक पक्षले मात्रै पनि कबोल अथवा दाबी गर्न, कबोल वा प्रतिज्ञा गरेर दायित्व सिर्जना गर्न सक्छ, यो कुरा पनि डिफ्रेन्स भयो। त्यस्तै गरेर अरू हेर्ने, यसलाई कानुनले मान्यता दिएको हुन्छ र वैध हुन्छ, यसलाई चाहिँ कानुनले मान्यता दिँदैन, अवैध हुन्छ होइन। यसलाई कानुनले मान्यता दिने भयो, अब यो त मान्यता हुने भयो त, तपाईँले मैले बाजी राखेको छ भने यो कानुनी मान्यता प्राप्त हुने भयो त भएन नि त। तर घर जस्तो कुरामा चाहिँ कानुनी मान्यता हुने भयो नि त, घर किने भने त त्यो कानुनी रूपमै हुने कुरा हो नि त होइन। अब बाजी राख्ने कुरा त कहाँ कानुनी रूपमा हो त, मैले र तपाईँले बाजी राखेको के अर्थ त त्यो कानुनलाई होइन। ल, दुवै पक्षले प्रतिफलको रूपमा केही प्राप्त गर्न सक्छन्, एक पक्षले मात्र प्रतिफल वा पारिश्रमिक प्राप्त गर्न सक्छ यहाँ होइन, जसले जित्यो त्यहीले गर्न सक्छ, यहाँ दुवै पक्षले गर्न सक्छन्, प्राप्त गर्न सक्छन्। यो लामो समयको हुन्छ, तुलनात्मक रूपमा छोटो हुन्छ होइन। यो भएकै कुरा बाजी गर्ने कुरा अलिक कुरो सानो कुरा हुन्छ, त्यो घर चाहिँ घर किन्ने कुरा चाहिँ लामो समयको हुन्छ होइन, त्यो कुरा बुझ्ने। दुवै पक्षमा करार कार्यान्वयनको उद्देश्य रहेको हुन्छ यहाँनिर भने एक पक्षमा मात्र करार कार्यान्वयन उद्देश्य रहेको हुन्छ। त्यस्तै गरेर यसमा चाहिँ फौजदारी दायित्व सिर्जना गर्दैन, यस्तै क्रिमिनल कुराहरू क्रिमिनल कुराहरू लिन सक्दैन कि यसले खासै होइन, यो कानुनी प्रक्रियामा हुन्छ। त्यसकारण यसले चाहिँ पक्षहरूको फौजदारी दायित्व समेत वहन गर्नुपर्ने हुनसक्छ होइन। त्यो कुराहरू यहाँनिर चाहिँ यो कुराहरू डिफ्रेन्स हेर्ने सिम्पल वर्डमा लेखेको छ। यो कुराहरू फेरि पनि आइदिन सक्छ होइन। पास्टमा आएको क्वेसन हो। जस्तो पास्टमा आएका 10%, 5-10% चाहिँ रिपिट हुन सक्छन् कि ठ्याक्कै 2080मा आएका क्वेसन्सहरू सर्ट अथवा लङ कुनै 10% जस्तो रिपिट हुन सक्छन् है। ल, यो पहिलो क्वेसन्स थियो, पास्टमा आएको क्वेसन 10 मार्क्समा आएको थियो होला सायद। अब अर्को क्वेसन्स पनि हेरौँ, योबाट अर्को दुईवटा क्वेसन्सहरू आउँछन् कि यो 10 मार्क्सको, अर्को 15 मार्क्सको आएको थियो होला सायद। ल हो, यो क्वेसन्स तपाईँलाई 15 मार्क्समा सोधेको क्वेसन्स थियो है इक्जामिनेसन्समा। यहाँ के भनेको छ भने what are the major provision of contract and other liability under the Mulki Dewani Samhita 2074 discuss भनेर भनेको छ। के के प्रोभिजनहरू थिए त मुलुकी देवानी संहिता 2074मा चाहिँ के के खालका प्रमुख मुलुकी देवानी संहिताका के के खालका चाहिँ दायित्वहरू थिए होइन भन्ने कुराहरू त्यो provision of contract and other liabilities under the भनेको छ। मुलुकी देवानी संहिता 2074मा चाहिँ के के खालका सम्झौताहरू थिए होइन, त्यो कुराहरू यहाँनिर डिस्कस गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ जस्ताको तस्तै हुनुपर्छ है पोइन्ट्सहरू। ल, पहिला सुरुमा अलिकति ब्याकग्राउन्ड लेखौँ, त्यसपछि जाम्ला, यो क्वेसन्स डिटेलमै भनौँ है। ल, मुलुकी देवानी संहिता 2074 नेपालको नागरिक जीवनमा लागू हुने प्रमुख देवानी कानुन हो। यसले नागरिकहरूबीचको कानुनी सम्बन्ध, अधिकार र कर्तव्यहरूलाई स्पष्ट गर्छ। यो ऐनले करारको क्षेत्र एवं दायरामा व्यापकता ल्याएको छ। करार ऐन 2056ले समेट्ने होइन, त्यो 56 पछि 74 आयो, 56ले समेट्न नसकेका धेरै व्यवहार र व्यवसायलाई करार र दायित्व अन्तर्गत समावेश गरी आधुनिक ढङ्गले व्याख्या समेत गरेको छ। जीवित कानुनमा समावेश भएका सबै व्यवस्थाहरू मुख्य नै मान्नुपर्दछ, तर पाठ्यांश अनुसार मुलुकी देवानी संहिता 2074का मुख्य बुँदाहरूलाई निम्नानुसार चर्चा गरिन्छ भनेर यसरी लेख्नै पर्यो है, यति कुराहरू लेख्ने। अब के के खालका प्रोभिजनहरू थिए त होइन, के के खालका प्रोभिजनहरू थिए त 2074का होइन भन्ने कुराहरू अब हामीले यहाँनिर डिस्कसन गरौँ है। 8-10 वटा पोइन्ट्सहरूमा डिस्कस गर्दा हुन्छ। पहिलो रहेको छ, पहिलो व्यवस्था भनेको परिभाषा सम्बन्धी व्यवस्था छ। यो मुलुकी देवानी संहिता 2074को परिभाषामा के के कुराहरू थिए त, परिभाषा सम्बन्धी व्यवस्था छ है त। प्रोभिजन रिलेटिङ टु डिफिनेसन, परिभाषा सम्बन्धी के के खालको व्यवस्था थियो त भन्ने कुराहरू, त्यो कुराहरू यहाँनिर लेख्नुपर्ने हुन्छ है त। अब यहाँनिर मैले यहाँनिर अलिकति पढ्छु, हुन त यहाँनिर डिपली नै जाउँ है त, यो क्वेसन्स 15 मार्क्सको हो, मैले सरसर्ती सबै कुराहरू पढेरै भनिदिन्छु है त। ल, लामै लेख्नुपर्छ है, यो 15 मार्क्सको क्वेसन हो अनि डिफिनेसन्स लेख्नै पर्छ है, गजब तरिकाले। ल, परिभाषा सम्बन्धी व्यवस्था भन्नाले कुनै पनि कानुन, नियम वा संहितामा प्रयोग गरिएका मुख्य शब्दहरू वा पदहरूको अर्थ स्पष्ट रूपमा व्याख्या गरिएको प्रावधानलाई जनाउँछ। परिभाषामा त्यही कुरा त व्याख्या हुनु पर्यो नि त होइन। पहिल्यै मुलुकी देवानी संहिता के के छन् त भनेर चाहिँ कस्ता खालका नियमहरू छन् त त्यसमा, कस्ता खालका कानुनहरू बनेका छन् त, के के खालका मुख्य कुराहरू छन् त्यहाँनिरको सबै कुराहरू त्यो परिभाषामा व्याख्या हुनुपर्छ होइन। त्यो कुराहरू हुनुपर्छ नि पर्दैन? पर्छ नि, हो त्यही कुरा छ। मुलुकी देवानी संहिता 2074 अन्तर्गत परिभाषा सम्बन्धी व्यवस्था संहिताको प्रारम्भिक भागमा दिएको हुन्छ, जसमा संहिता भार प्रयोग हुने कानुनी शब्दहरू जस्तै करार, दायित्व, पक्ष, प्रतिफल होइन, नाबालक, यो कुराहरू पनि हामीले पछि पढ्छौँ। कन्ट्र्याक्टका कुराहरू, लायबिलिटिजका, ड्युटिजका कुराहरू होइन, अब कन्सिडरेसन्सका कुराहरू, माइनरका कुराहरू, यी सबै कुराहरू परिभाषामा उल्लेख हुन्छ कि के के व्यवस्था छ त यिनीहरूसँग सम्बन्धित, यिनीहरूको इन्डिभिजुअल कुराहरू हामीले पढ्नुपर्छ नि त पछाडि होइन। हो, त्योसँग सम्बन्धित सबै कुराहरू चाहिँ यो परिभाषामा उल्लेख गरिएको छ। मुलुकी देवानी संहिता 2074को परिभाषामा के के कुराहरू उल्लेख गरिएका छन् त तपाईँले गुगलमा गएर हेरे पनि भेटिन्छ है। ल, त्यसैमा आधारित भएको हुन्छ यो। यसको उद्देश्य एउटै शब्दको अर्थ बुझ्ने, सबै पक्षहरूमा एकरूपता ल्याउनु हो, जसले गर्दा व्याख्या तथा व्याख्या गर्दा भ्रम नहोस्, कानुनको सही कार्यान्वयन होस्। यी सबै कुराहरू कानुनमा के के व्यवस्था, परिभाषामा के के व्यवस्था भएको छ त त्यही कुराहरू लेख्ने है। ल, त्यो कुराहरू छ भन्ने कुराहरू, यो परिभाषा सम्बन्धी कुराहरू यहाँ तपाईँले सरर पढ्नुभयो होइन। मैले पनि अलिअलि पढेर बुझाइदिएँ। यो कुराहरू परिभाषा सम्बन्धी व्यवस्था गरिएको छ। यो भनेको पहिलो पोइन्ट्स, पहिलो प्रोभिजन्स भयो, पहिलो बुँदा भयो होइन। परिभाषा सम्बन्धीको व्यवस्थामा के के कुराहरू उल्लेख गरिएको रहेछ त भन्ने कुरा भयो। अब सेकेन्ड पोइन्ट्स हेरौँ है। यो सेकेन्ड पोइन्ट्समा चाहिँ के कुरा चाहिँ उल्लेख गरिएको छ त भन्दाखेरिमा पक्षको योग्यता सम्बन्धी व्यवस्था। पक्षको भने चाहिँ provision relating to qualifications of a party होइन, यसलाई इङ्ग्लिसमा त्यो भन्छ। पक्षको योग्यता सम्बन्धी व्यवस्था के रहेको छ त 2074मा होइन, यो कुराहरू लेख्ने।
मुलुकी देवानी संहिता 2074 अन्तर्गत पक्षको योग्यता सम्बन्धी व्यवस्था करारमा सहभागी हुने व्यक्तिहरू कानुनी रूपमा सक्षम हुनुपर्ने व्यवस्था गरेको छ हैन। 18 वर्षभन्दा सानो हुनु भएन कि कानुनी रूपमा सक्षम हुनु पर्यो हैन, करार गर्नको लागि कि कन्ट्र्याक्ट गर्नको, सम्झौता गर्नको लागि। अहिले जस्तो सम्झौता नभएर चाहिँ ड्रग्सहरूका कारोबारहरू गर्नको लागि, त्यस्तो कुराहरू गर्नको लागि साना केटाकेटीहरूलाई लगाइन्छ नि त, तिनीहरूलाई कानुन लाग्दैन भनेर त्यस्तो गरिन्छ नि त हैन। हो, त्यस कारणले गर्दाखेरिमा त्यो कस्तो कुराहरू गर्नु भएन कि तपाईँहरू यदि करार गर्नको लागि योग्य हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो माइनर एज क्रस गरेको हुनुपर्छ भन्ने कुराहरू यो पक्षको योग्यता सम्बन्धी व्यवस्थामा त्यो कुराहरू उल्लेख गरिएको छ है। त्यो कुरा छ। कुनै पनि करार वैध हुनका लागि त्यसमा संलग्न पक्षहरू यही कुरा भने, त्यही मैले भनेको कुरा यहाँ भएछ, भ्यालिड हुनको लागि, वैध हुनको लागि चाहिँ 18 वर्षभन्दा माथिको मानसिक रूपमा सक्षम र कानुनअनुसार अयोग्य घोषित नभएको हुनुपर्छ है। अयोग्य भएको हुनु भएन, 18 वर्षभन्दा पुरा हुनु माथि हुनु पर्यो, मानसिक रूपमा त्यो मेन्टल हुनु भएन कि हैन, एकदम सबल हुनु पर्यो, त्यस्तो व्यक्तिले मात्रै करार गर्न सक्छ भन्ने कुरा प्रावधान उल्लेख गरिएको छ। अब यहाँ मैले यहाँनिर बङ्गाउनु पर्ने कुरा केही नै छैन कि यहाँ जुन कुराहरू करारमा उल्लेख गरिएको छ नि ती कुराहरू लेख्ने हो। तपाईँले मैले जसले लेख्दा केही कुरा कानुनको परिधिभित्र रहेर कानुनले व्यवस्था गरेको कुराहरू यो सबै कुराहरू हो, त्यही प्रोभिजनमा आधारित भएर हामीले त्यही कुराहरू लेख्ने हो कि यहाँनिर आफूले मिलाएर लेख्ने कुराहरू केही छैन खासै हैन। ल, नाबालक, मानसिक रोगी वा होसमा नरहेमा व्यक्तिहरू करार गर्न अयोग्य मानिन्छन् हैन। होसमा त हुनु पर्यो नि हैन। अब यो मानसिक रोगी, अब मेन्टललाई अथवा नाबालकले पनि आफ्नो डिसिजन लिन सक्दैन, मानसिक रोगीले पनि कहाँबाट डिसिजन लिने भयो त, अनि बेहोस भएको मान्छेले पनि करार कहाँ गर्न सक्ने भयो त हैन। हो, त्यस्तो खालको व्यक्तिहरू चाहिँ अयोग्य भएको कुराहरू हुन्छ यहाँ। त्यस्तो व्यक्तिहरूले करार गर्न खोज्यो भने त्यो अमान्य हुन्छ, त्यो रद्द हुन्छ भन्ने कुराहरू, त्यो कुराहरू यहाँनिर छ। अरू अन्य कुराहरू सबै कुराहरू पढ्ने है त। यहाँसम्म मैले भन्दै यो कुराहरू सरस्वती पढेर जाने है। ल, अब अर्को पोइन्ट रहेको छ पक्षहरू स्वायत्त हुने भनेको छ। नेपालीमा भनेको छ यो पक्षहरू स्वायत्त हुने हो है, स्वायत्त हुने, provision relating to autonomous of parties भन्छ इङ्ग्लिसमा। पक्षहरू स्वायत्त हुने हामीले यहाँ दुईवटा तिनवटा पढिसक्यौँ है, यसका तिनवटा प्रोभिजनहरू पढिसक्यौँ मुलुकी देवानी संहिता 2074 का। ल, पक्षहरू स्वायत्त हुने भनेको के त भन्दाखेरिमा अब यहाँ हेरौँ। अब यहाँनिर इक्जाम्पल पनि मैले दिएको छु, यो सही बुझिन्छ मजाले है। यो भन्नाले यो पक्षहरू स्वायत्त हुने भन्नाले करारमा सहभागी प्रत्येक व्यक्ति वा पक्षले आफ्नो स्वतन्त्र इच्छा, सोच, निर्णय र समझदारीको आधारमा कुनै पनि दबाब, डर, धोका वा प्रभाव बिना सहमति जनाउनु हो। स्वायत्त भने स्वायत्त होइन, स्वावलम्बी तरिकाबाट, आफ्नै तरिकाबाट हुनु पऱ्यो क्या। कसैको सोच विचार हुनु, करार तपाईँ र मबिच केही करार हुँदैछ भने, म र तपाईँबिच केही सम्झौता भयो, केही किन्ने सम्झौता भयो भने मैले र तपाईँले ढुक्कका साथ हुनु पऱ्यो क्या। कसैको डरले त्यो सम्झौता गरेर भएन हैन, आफ्नो इच्छाले, सो इच्छाले हुनु पऱ्यो, कसैले धम्काएर भएन हैन, कसैले केही प्रभावमा देखाएर करार गर्छु भनेर भन्न पाइएन, त्यो सो इच्छाले हुनु पऱ्यो। त्यसलाई हामी पक्षहरूको स्वायत्त हुने भनेर त्यसलाई हामीले त्यसरी डिफाइन गर्न सक्छौँ है। करार गर्ने पक्षहरूलाई बाहिरी व्यक्तिहरूको हस्तक्षेप गर्न सक्दैन हैन। यो मान्यतालाई मुलुकी देवानी संहिता 2074 पनि स्वीकार गरेको छ भन्ने कुरा भयो हैन। यो देवानी संहिता 2074 जे कुरा उल्लेख गरेको छ त्यही कुरा लेख्ने हो। जस्तो अब यहाँ इक्जाम्पलबाट हामी अझ क्लियर हुन्छौँ है, यो कुरा भने के हो भन्ने कुरा इक्जाम्पलबाट क्लियर हुन्छ है। इक्जाम्पलमा राम्रोसँग बुझ्ने यो इक्जाम्पल अनि भइहाल्छ यो लेख्ने कुरा। राम र श्यामबीच जग्गा किनबेचको सम्झौता हुँदैछ हैन। यदि श्यामले रामलाई डर देखाएर वा धम्की देखाएर सम्झौता हस्ताक्षर गराउँछ कि तैँले मलाई चाहिँ जग्गा दिनैपर्छ भनेर चाहिँ यो स्वतन्त्र छैन। यो श्याम भन्ने व्यक्ति राम र श्यामबीच जग्गा किनबेचको सम्झौता हुँदैछ, यो श्यामले यो रामलाई चाहिँ डर देखाउँछ अथवा यो बिच यो स्वायत्त छैन भनेर मानौँ हैन, यो स्वतन्त्र छैन, यसले जबरजस्ती गर्न खोज्यो हैन, यसलाई चाहिँ जबरजस्ती गराउन खोज्यो भने त्यो कुरा चाहिँ यहाँनिर अमान्य हुन्छ भन्ने कुरा भयो क्या। यो श्यामले चाहिँ यो स्वायत्त छैन, यो चाहिँ स्वतन्त्र छैन, म चाहिँ आफ्नो जग्गा बिक्री गर्छु भनेर यो सम्झौतामा आएको छैन, तर यो श्यामले चाहिँ गर कि गर भनेर चाहिँ यसलाई भनौँ डर देखायो, तँलाई चाहिँ यो सम्झौता कार्यान्वयन गरिनस् भने अथवा कन्ट्र्याक्ट गरिनस् भने तँलाई मैले चाहिँ मारिदिन्छु काटिदिन्छु भनेर यस्तो खालको धम्कायो भने त्यो कुराहरू चाहिँ अमान्य हुन्छ हैन, त्यो कानुनले मान्दैन, त्यो करार अमान्य हुन्छ भन्ने कुरा त्यसरी बुझ्नु पर्यो है। इक्जाम्पलले त्यही भनेको छ यहाँ।
राम र श्यामबीच जग्गा किनबेचको सम्झौता हुँदैछ। यदि श्यामले रामलाई डर देखाएर वा धम्की दिएर सम्झौता हस्ताक्षर गराउँछ भने राम श्वेत रहेनन्, श्वेत त रह्यो त रहेनन् नि, हो यस्तो अवस्थामा अमान्य ठहर्छ। श्वेत भने के हो त्यो बुझिसक्यौ नि माथि होइन। ल, तर यी दुवै पक्षले आपसी छलफल, मूल्य सहमति या स्वतन्त्र निर्णयका आधारमा सम्झौता गर्छन् भने त्यो भ्यालिड हुन्छ, किनभने दुवै पक्ष श्वेत छन्, किनभने दुवै पक्षहरू अटोनोमस भएको अवस्थामा मात्र करार गर्न सकिन्छ के होइन। हो त्यो कुराहरू लेख्ने बडो गजबको छ नि छ। ल ल, यो पोइन्टको डिस्कसन भयो है। अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। अर्को रहेको छ साधारण र विशेष करार सम्बन्धी व्यवस्था, provision relating to general and specific contract भनेर भन्छ इङ्ग्लिसमा। यसलाई मैले हाइलाइट गरिदिएँ र सरसर्ती मैले भनिदिएँ पनि है त। ल, अब यसले के भनेको छ भने यो ऐनले करारलाई दुई किसिमले चर्चा गरेको छ। पहिलो साधारण करार र दोस्रो भनेको विशेष करार भने। मुलुकी दिवानी संहिता 2074 को दफा 5 अन्तर्गत परिच्छेद 1 देखि 5 सम्म साधारण करारको बारेमा उल्लेख गरिएको छ हैन। यो लेख्दा भयो हैन। विशेष गरेर विशेष करार अन्तर्गत, यो विशेष करार अन्तर्गत लिज करार सम्बन्धी व्यवस्था, हायर पर्चेज करार सम्बन्धी व्यवस्था, ज्याला है, यो ज्याला मजदुरी सम्बन्धी व्यवस्था, अनुचित समृद्धि सम्बन्धी व्यवस्था, नासो सम्बन्धी करार, हर्जना सम्बन्धी करार र वस्तु बिक्री सम्बन्धी करार, एजेन्सी सम्बन्धी करार आदि पर्छन् भनेर यो के के करारहरू छन् भन्ने कुरा, यो कुराहरू यस्तै हुनुपर्छ, सेम टु सेम हुनुपर्छ है। अनि यिनीहरूको बारेमा चाहिँ हामीले इन्डिभिजुअल्ली पछाडि डिस्कस गर्छौँ नि त होइन, पछाडि छन् नि त यी सम्बन्धी साधारण र विशेष करार सम्बन्धी व्यवस्थामा यो यो कुराहरू चाहिँ उल्लेख गरिएको छ भन्ने कुराहरू यो भयो होइन, यो लेख्नु पर्यो। ल, अब त्यस्तै गरेर अर्को पोइन्ट हेरौँ है। अर्को पोइन्ट्समा भनेको छ करारको निलम्बन वा हेरफेर हुने व्यवस्था, provision related to suspend and change of contract, यो सम्बन्धी के व्यवस्था रहेको छ त त्यो कुराहरू यहाँ हेरौँ है। जस्तो करारको निलम्बन भन्नाले, यो करारको निलम्बन वा हेरफेर हुने व्यवस्था भन्नाले के त, करारको निलम्बन भन्नाले कुनै विशेष परिस्थितिका कारण करारमा उल्लेख गरिएका कार्यहरूलाई अस्थायी रूपमा रोक्ने व्यवस्था हो हैन। करारको निलम्बन भनेको अब अहिले नगरौँ भनेर चाहिँ यसो एकछिनको लागि रोकिदिने व्यवस्था हो है। यस्तो निलम्बन प्राकृतिक प्रकोप, युद्ध, कानुनी आदेश वा दुवै पक्षको सहमति हुन सक्छ। निलम्बनले करारलाई खारेज भएछ, खारेज नगरी केही समयका लागि मात्र रोक्ने काम गर्छ। त्यस्तै करारको हेरफेर, अब हेरफेर भनेको कस्तो त, करारको हेरफेर भन्नाले चाहिँ करारका शर्त करारमा गर्न करार गर्न म्याद, मूल्य वा जिम्मेवारीमा आवश्यकता अनुसार परिमार्जन, थप वा घट गर्ने व्यवस्था चाहिँ करारको हेरफेरभित्र पर्छ। यी कार्य दुवै पक्षको सहमति कायम सहमतिमा मात्र सम्भव हुन्छ, दुवै पक्षहरूबिचको हैन, जसले चाहिँ करार गर्न खोजिरहेको छ र गर्न खोजिरहेको छ दुवै पक्षहरूबिच के हुने भयो त सहमतिमा मात्र सम्भव हुने भयो र सामान्यतया लिखित रूपमै गर्नुपर्ने हुन्छ यो करार है। यसले करारहरूलाई समय सापेक्ष र व्यवहारिक बनाउन सहयोग पुर्याउँछ भनेर चाहिँ यो करार निलम्बन वा हेरफेर हुने व्यवस्था सम्बन्धी यो प्रावधानहरू छन् भनेर तपाईँले यहाँनिर यसको बारेमा लेख्न सक्नुहुन्छ है त। ल, यो पोइन्ट्सलाई पनि मैले हाइलाइट गरिदिएँ। ल, अब अर्को रहेको छ मानसिक रकम भराउन सक्ने व्यवस्था भनेको छ। मानसिक रकम भराउन सक्ने व्यवस्था भनेको छ है त, provision relating to quantum meruit भन्छ कि के भन्छ है। ल, मानसिक रकम भराउने व्यवस्थामा के छ त भन्दाखेरिमा यो भन्नाले के बुझिन्छ त भन्दाखेरिमा कुनै व्यक्तिले अर्को व्यक्तिलाई नोक्सान पुर्याएमा त्यसको क्षतिपूर्ति स्वरूप उचित मानसिक रकम दिनुपर्ने कानुनी प्रावधानलाई चाहिँ जनाइन्छ। मानसिक रकम भराउने भन्नाले के त बुझिँदो रहेछ त, कुनै व्यक्तिले अर्को व्यक्तिलाई नोक्सान पुर्याए, मैले अर्को व्यक्तिलाई नोक्सान पुर्याएँ होइन, अथवा रामले श्याम भन्ने व्यक्तिलाई नोक्सान पुर्यायो भने त्यो नोक्सान पुर्याए बापत चाहिँ उचित रकम कानुनी रूपमा तिर्ने जुन प्रावधान बनाएको छ त्यसलाई चाहिँ मानसिक रूपमा भराउन सक्ने व्यवस्था भनेर भनिरहेछ। जस्तै यदि करार उल्लङ्घन, लापरवाही, तोडफोड, सेवा नदिएको वा समयमा कार्य सम्पन्न नगरेको कारणले कुनै पक्षलाई आर्थिक वा अन्य हानि पुगेको छ भने पीडित पक्षले चाहिँ मानसिक क्षतिपूर्तिको माग गर्न सक्ने व्यवस्था छ भन्ने कुरा, यो कुराहरू तपाईँले यहाँ पढ्ने है त, त्यही कुराहरू यहाँ लेखिएको छ। मानसिक रकम भराउने भनेको चाहिँ यति कुरा बुझ्ने कि मानसिक रकम भनेको चाहिँ कस्तो रहेछ त भन्दाखेरिमा यदि मैले कसै व्यक्तिलाई नोक्सान पुर्याएँ भने मैले त्यो नोक्सान पुर्याए बापत क्षतिपूर्ति स्वरूप चाहिँ केही रकम तिर्नुपर्ने जुन प्रावधान छ त्यसलाई नै बुझिन्छ भन्ने कुराहरू बुझ्ने, अनि यो कुराहरू सरस्वती यसो पढिदिइहाल्ने है। ल, अर्को रहेको छ करारको पालना, उल्लङ्घन र उपचार सम्बन्धी व्यवस्था भनेर भनेको छ है। यो करारको पालना, उल्लङ्घन र उपचार सम्बन्धी व्यवस्था, यसमा के भनेको छ? Provision relating to performance, breach and remedy of contract भनेर भन्छ है। यो कुराहरू हेर्ने। ल अब यो भने के त भन्ने कुरा, त्यो सम्बन्धी कुराहरू यहाँ लेखिएको छ, एकदम सिम्पल वेमा लेखिएको छ। मैले त्यो सर्टकटमा केही कुरा भनिदिन्छु है त। यसको डेफिनेसन्स भने के हो त्यो मात्रै भन्छु, तपाईँले अलि अन्य कुराहरू पढ्ने है। करारको पालना भन्नाले के बुझिन्छ त भन्दाखेरिमा करारमा उल्लेखित शर्त तथा शर्तहरूलाई दुवै पक्षले समयमै निर्धारित तरिकाले पुरा गर्नु चाहिँ करारको पालना हो होइन। करारको पालना भनेकै त्यही हो त, रेमिडी अफ चाहिँ कन्ट्र्याक्ट भनेको होइन। जब दुवै पक्षले आफ्नो जिम्मेवारी पुरा गर्छन् भने करारको सफल कार्यान्वयन हुन्छ भन्ने कुराहरू भयो। तर कुनै एक पक्षले चाहिँ जुन कन्ट्र्याक्ट गरेको थियो त्यो शर्त चाहिँ तोडफोड गरे होइन, अब यो हुन्न भने त्यो भनेको करारको उल्लङ्घन हो होइन। त्यो कुराहरू यहाँ पढ्ने। अनि यसको उल्लङ्घन हुँदा अब उपचार सम्बन्धी भने के त, यस्तो उल्लङ्घन हुँदा चाहिँ पीडित पक्षले उपचारको व्यवस्था अन्तर्गत क्षतिपूर्ति माग गर्न सक्छ भने त्यो भनेको क्षतिपूर्ति सम्बन्धी व्यवस्था भयो। करारको पालना, उल्लङ्घन र उपचार भनेको छ एउटै कुरा छ नि त यहाँ। करारको एउटै कुराबाट हामीले तिनवटाको डेफिनेसन दिन्छ। करारको पालना भनेको दुई पक्षहरू बिचको चाहिँ एउटा शर्त भयो, त्यो करारको पालना भयो। अब दुई पक्षहरू बिचमा चाहिँ कसैले चाहिँ करारको उल्लङ्घन गरे होइन, करारको उल्लङ्घन गर्नु भनेको चाहिँ त्यो शर्त जुन शर्त भइरहेको थियो त्यो शर्तलाई नमान्नु उल्लङ्घन हो। अब त्यसको उपचार भनेको के त भन्दाखेरिमा जुन पक्षले त्यो करारको उल्लङ्घन गरेको छ त्यो सम्बन्धी केही के हुन्छ त भन्दाखेरिमा केही खालको क्षतिपूर्ति दाबी गर्न जसले उल्लङ्घन गरिरहेको छ हो त्यसलाई चाहिँ क्षतिपूर्ति भराउन सक्ने अवस्था पनि हुन्छ नि हो। त्यो भनेको चाहिँ उपचार सम्बन्धी व्यवस्था हो भनेर हामीले त्यो कुराहरू यहाँ बुझ्न सक्छौँ। त्यति कुराहरू बुझिसकेपछि अरू कुराहरू यहाँ पढ्ने है त। ल यो पढेपछि बुझिन्छ, साधारण सरल भाषामा लेखिएको छ। अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। ल अर्को पोइन्ट रहेको छ करारको हदम्याद सम्बन्धी व्यवस्था, प्रोभिजन रिलेटिङ टु लिमिटेसन्स। अब यो भने कस्तो त भन्दाखेरिमा करारको हदम्याद भन्नाले चाहिँ तपाईँले जस्तो यो सम्बन्धी व्यवस्था भनेको चाहिँ कुनै कुनै व्यक्तिले अथवा संस्थाले गरे हुनसक्छ है त। कुनै व्यक्तिले अथवा संस्थाले चाहिँ जुन कन्ट्र्याक्ट गरेको थियो, जुन करार गरेको थियो हो त्यो करार चाहिँ उल्लङ्घन गर्यो होइन, अथवा ऋण असुली अथवा किस्ताबन्दी जस्ता कुराहरू चाहिँ अदालतमा चाहिँ पेस गर्न पाउने अदालतमा पेस गर्न पाउने चाहिँ निश्चित समय सीमालाई चाहिँ हामीले करारको म्याद हद भनेर भन्छौँ। भन्नुको मतलब हद त्यसको म्याद कति छ त, जस्तो कुनै एउटा पक्षहरूबिच करार भइरहेको छ हो त्यो अवस्थामा चाहिँ करारको उल्लङ्घन भयो अथवा ऋण असुली भयो अथवा त्यो कुराहरू भयो भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ मुद्दा हाल्न पाउने जुन निश्चित समय सीमा छ त्यसलाई चाहिँ करारको हदम्याद सम्बन्धी व्यवस्था भनेर हामीले त्यो भन्छौँ। अब यहाँ अन्य कुराहरू यहाँ पढेपछि बुझिन्छ है त, अन्य कुराहरू त्यो कुराहरू यहाँ पढ्ने। ल सिम्पल वर्डमा लेखिएको छ। अनि फाइनल्ली अब लास्टमा रहेको छ, लास्टमा रहेको प्रोभिजन के छ त भन्दाखेरिमा उपयुक्त आदेशको माग गर्ने भनेको छ। Right to claim reasonable order भनेर भन्छ यसलाई इङ्ग्लिसमा। उपयुक्त आदेशको माग गर्ने भनेको के त भन्दाखेरिमा यहाँ लेखिएकै कुरा छ। उपयुक्त आदेशको माग भन्नाले यस्तो प्रस्तावलाई जनाइन्छ जुन स्पष्ट, निश्चित, कानुनी रूपमा वैध र बाध्यकारी सम्झौता सिर्जना गर्ने नियतका साथ गरिन्छ भने त्यसलाई उपयुक्त आदेशको माग गर्ने भनेर त्यसरी बुझिन्छ। यस्तो प्रस्ताव स्वीकार गरिएमा कानुनी सम्बन्धी स्थापना यस्तो प्रस्ताव स्वीकार गरिएमा कानुनी सम्बन्ध स्थापना हुन्छ। व्यापारिक कानुन अनुसार उपयुक्त आदेशको माग गर्नु कुनै पनि सम्झौतामा प्रवेश गर्ने पहिलो र अत्यन्त महत्त्वपूर्ण चरण हो। यसले प्रस्तावकको गम्भीरता, उद्देश्य र सम्झौता गर्न इच्छा देखाउँछ। भन्नुको मतलब उपयुक्त आदेशको माग गर्ने भनेको के रहेछ त भन्दाखेरिमा कुनै पनि प्रस्ताव उपयुक्त आदेशको माग भन्नाले चाहिँ त्यो एउटा अफरलाई जनाइदो रहेछ, प्रस्तावलाई जनाइदो रहेछ, जुन कुरा चाहिँ एकदमै निश्चित हुने रहेछ, स्पष्ट हुने रहेछ हैन, अथवा कानुनी रूपमा वैध अथवा बाध्यकारी सिर्जना गर्न सक्ने जुन नियतका साथ गरिन्छ त्यसलाई चाहिँ उपयुक्त आदेशको माग गर्ने भनेर भनिँदो रहेछ। यी खालका के रहेछन् त यिनीहरू सम्पूर्ण 1 देखि 9 वटा हामीले जुन प्रोभिजनहरू भन्यौँ यी कुराहरू चाहिँ आउन सक्छ। फेरि क्वेसन, यही क्वेसन रिपिट भयो भने यिनै कुराहरू हामीले लेख्ने है त। यी कुराहरू हामीले जुन कुराहरू डिस्कस गऱ्यौँ सरसर्ती एकचोटि तपाईँले फेरि हेर्ने। र यो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ गर्ने। र हामीले नेक्स्ट भिडियोमा अन्य क्वेसन्सहरू, यसै च्याप्टर्सका अन्य क्वेसन्सहरू डिस्कसन्स गर्नेछौँ है त। Yes, thank you.